मुक्त गर्यौं, 5000 जतिलाई जग्गा फिर्ता गर्यौं, तमसुक च्यातिए काम गर्यौं सरकारमा हुँदा। तर यो सरकार आएपछि त्यो काम सबै बन्द गरेको छ। हामीले यसलाई छोड्दैनौँ। हाम्रो पार्टीको अहिले केन्द्रीय समितिको बैठकले तराई मधेसमा मुख्यतः जहाँ बढी यो समस्या छ, यसमा प्रदेश मिटर ब्याज पीडित सङ्घर्ष समिति बनाउने, सबै जिल्लामा पनि सङ्घर्ष समिति बनाउने, पार्टीको केन्द्रमा पनि मिटर ब्याज पीडित लघुवित्त पीडितहरूलाई हेर्नको लागि एउटा शाखा बनाउने र मिटर ब्याज पीडितहरूलाई न्याय दिलाइछाड्ने सङ्कल्प गरेको छ। तपाईँहरू ठिक पार्टीमा हुनुहुन्छ। अरू सबै पनि उत्पीडित वर्ग र समुदाय यही पार्टीमा ल्याउने, जसरी हुन्छ पीडितलाई न्याय दिलाउने, शोषणको अन्त्य गरेर नयाँ समाज निर्माण गर्ने, त्यसको लागि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। कमरेडहरू र आदरणीय दिदीबहिनी दाजुभाइहरू, अहिले भर्खरै पार्टीमा प्रवेश गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पार्टीमा हार्दिक स्वागत गर्दछौँ, बधाई दिन्छौँ र पार्टीमा अत्यन्तै राम्रोसँग क्रियाशील हुनको लागि शुभकामना पनि दिन चाहन्छौँ। अहिले अर्को कार्यक्रममा हामी जानुपर्नेछ, त्यसैले धेरै लामो कुराकानी गर्ने स्थिति भएन। हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले नै तपाईँहरूलाई हाम्रो पार्टीको नीतिको बारेमा व्याख्या गरिसक्नु भएको छ। खालि म के मात्रै जोड दिन चाहन्छु भने शोषित पीडित वर्ग, अन्यायमा परेका वर्ग र समुदायको निम्ति हाम्रो पार्टीले काम गर्छ, सङ्घर्ष गर्छ, न्याय दिलाइ छाड्छ। त्यसको निम्ति नै माओवादी पार्टी हो। त्यस सन्दर्भमा हामी सरकारमा छँदा हामीले मिटर ब्याजी पीडितको निम्ति सङ्घर्ष गर्यौँ र हामीले नयाँ कानुन बनायौँ, हामीले आयोग बनायौँ, हामीले प्रमुख जिल्ला अधिकारीको सिडिओ अफिसको कार्यालयमा एउटा सहजीकरण समिति बनायौँ। आयोगमा 26,000 को दर्ता भइसकेको थियो। थोरै पैसा आफ्नो अप्ठ्यारो पर्दा महाजनसँग पैसा लिएको भरमा लाखौँ बढीको तमसुक गराउने, अनि घर जग्गा रजिस्ट्रेसन पास गरेर दिने, अनि पैसा तिरिसकेपछि न तमसुक च्यात्ने न घर जग्गा रजिस्ट्रेसन गरेको फिर्ता गर्ने, यो अन्याय र यो पीडाको विरुद्धमा हामीले कानुन बनायौँ, आयोग बनायौँ र केहीलाई मुक्त गर्यौँ। 5000 जतिलाई जग्गा फिर्ता गर्यौँ, तमसुक च्यात्ने काम गर्यौँ सरकारमा हुँदा। तर यो सरकार आएपछि त्यो काम सबै बन्द गरेको छ। हामीले यसलाई छोड्दैनौँ। हाम्रो पार्टीको अहिले केन्द्रीय समितिको बैठकले तराई मधेसमा मुख्यतः जहाँ बढी यो समस्या छ, यसमा प्रदेश मिटर ब्याज पीडित सङ्घर्ष समिति बनाउने, सबै जिल्लामा पनि सङ्घर्ष समिति बनाउने, पार्टीको केन्द्रमा पनि मिटर ब्याज पीडित लघुवित्त पीडितहरूलाई हेर्नको लागि एउटा शाखा बनाउने र मिटर ब्याज पीडितहरूलाई न्याय दिलाइछाड्ने सङ्कल्प गरेको छ। तपाईँहरू ठिक पार्टीमा हुनुहुन्छ। अरू सबै पनि उत्पीडित वर्ग र समुदाय यही पार्टीमा ल्याउने, जसरी हुन्छ पीडितलाई न्याय दिलाउने, शोषणको अन्त्य गरेर नयाँ समाज निर्माण गर्ने, त्यसको लागि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।